भन्छ जापान गएपछि लाइफ सेट हुन्छ अरे, तर चाहिँ तिमीलाई चाहिँ रियालिटी कुरा थाहा छ? यो भिडियो मार्फत म तिमीलाई जापान स्टुडेन्ट रियालिटी कुरा तिमीलाई भन्नेछु, जो कसैले भन्न। तिमीलाई चाहिँ होइन, डेमा चाहिँ स्कुल, नाइटमा चाहिँ काम र त्यसपछि चाहिँ तिम्रो माइन्ड डिस्टर्बमा हुन्छ, बडी चाहिँ थाकेको हुन्छ, जुन तिमीलाई कसैलाई केही सेयर गर्न मन चाहिँ हुँदैन। त्यसपछि माइन्ड डिस्टर्ब भएपछि एकदमै स्ट्रगल फिल भएर हुन्छ। तर चाहिँ आफूलाई चाहिँ यस्तो फिल पनि हुन्छ, फेरि फ्यामिली चाहिँ नेपालमा, आफू चाहिँ जापानमा, कस्तो के कसलाई के भनौँ भनेर तिमीलाई कसैलाई केही भन्न मन लागेको हुँदैन। फेरि त्यहाँको टेन्सन पनि हुन्छ, प्रेसर पनि हुन्छ, के हुन्छ कस्तो हुन्छ भनेर छुट्टै एउटा प्रेसर टेन्सन भइरहेको हुन्छ। तर चाहिँ यसभित्र पनि तिमीलाई लाग्छ मान्छेहरूलाई के कि फोटो भिडियो हेर्दाखेरि सबै लाइफ त एकदम राम्रो छ, तर बिहाइन्ड the screen यस्तो चाहिँ त्यस्तो केही हुँदैन। बिहाइन्ड the स्क्रिनमा हुन्छ सब स्ट्रगल स्ट्रगल र प्रेसर जस्तो फिल हुन्छ। पढाइ काम छुट्टै, त्यसमा तिमीलाई प्रेसर चाहिँ डबल डबल फिल भइरहेको हुन्छ र पछि तिमीलाई एकदमै डिप्रेसनमा तिमी गइरहेको हुन्छौ। तर रियालिटी एउटा यो पनि छ, फोकस प्लस कन्सिस्टेन्सी गऱ्यो भने तिम्रो लाइफ पनि चेन्ज हुन्छ। तर चाहिँ यो चाहिँ एकदमै चाँडो चाहिँ हुन्न, जबसम्म तिमी पढिरहेको हुन्छौ तबसम्म तिमीलाई चाहिँ एकदमै प्रेसर र एकदमै स्ट्रेस फिल भइरहेको हुन्छ, जसमा तिमीलाई चाहिँ स्ट्रगल फिल भन्ने आफूलाई बुझ्नुपर्छ कि यो चाहिँ स्ट्रगल फेस हो जो तिमीलाई गर्नुपर्छ र पछि चाहिँ हाम्रो फ्युचर पनि बन्छ भनेर चाहिँ आशा गर्नुपर्छ। र तिमीलाई के लाग्छ कमेन्टमा भन र यस्तो रियालिटी भिडियोको लागि होइन सब्सक्राइब गर र कमेन्टमा भनिराख र हामी फेरि भेटौँला न्यू भिडियोमा।